चाहिँ राजा 1:18 मा एलियालाई जब परमेश्वरले नदीमा लैजानुभयो अनि त्यहाँ नदीमा रहन्जेल फेरि एउटा सहरमा लैजानुभयो र फेरि चाहिँ परमेश्वरले के भन्नुभयो भन्दा चाहिँ तिमी यो सहरबाट पनि अब फेरि त्यो मरुभूमिमा जाऊ जहाँ तिमी पहिले थियौ, त्यो मरुभूमिमा फेरि तिमीलाई पानी प्रशस्तता हुनेछ, पानीको कुनै अभाव हुने छैन भनेर परमेश्वरले फेरि एलिया अगमवक्तालाई चाहिँ त्यही मरुभूमिमा पठाउनु भयो। र जुन मरुभूमिमा गइसके पछाडि त्यहाँको जुन राजा थिए आहाब राजा, त्यो आहाब राजा चाहिँ अझै पनि परिवर्तन भएका थिएनन्, पहिले जस्तो थिए उस्तै थिए। उनले चाहिँ पहिलाकै आफ्नो देवतालाई पूजा गर्थे, उनी परमेश्वरतिर फर्केका थिएनन् र अझै पनि उनले पानीको लागि चाहिँ आफ्नो देवता, त्यो देवता चाहिँ को थियो त भन्दा बाल देवता भन्नेलाई चाहिँ उनले सधैँ प्रार्थना गर्थे, मलाई पानी दिनुहोस्, पानी दिनुहोस् भनेर। तर पनि उनको देवताले त्यो पुकार सुनेका थिएनन्। त्यस पछाडि एलिया गएर भने आहाब राजालाई कि यो देवतालाई पुकार गरेर तिमीले कहिले पनि तिम्रो प्रार्थना सुनेन छैन र यो मरुभूमिमा कहिले पनि पानीको वर्षात हुने छैन भन्दाखेरि चाहिँ एकपटक चाहिँ आहाब राजा चाहिँ अलिकति चिन्तित भएका थिए। तर पनि उनले कहिल्यै पनि आफ्नो देवतालाई पूजा गर्न छोडेनन् र परमेश्वरको बाटोमा आउन कहिले पनि खोजेनन्। एक दिनको कुरो थियो जुन एलिया अगमवक्ताले चाहिँ आहाब राजा र त्यहाँका जनताहरूलाई के कुराको माग गरे भने चाहिँ, ल ठिक छ, तिमीहरूले आफ्नो देवताहरूलाई पूजा गर्छौ, पूजा गर, तर तिमीहरूले पूजा गर्दै गरेको देवता सत्य अथवा त्यो तिमीहरूको पुकार सुन्नुहुन्छ या मैले पूजा गर्ने अथवा मैले पुकार गर्ने देवताले मेरो पुकार सुन्नुहुन्छ, यो चाहिँ के गरौँ त भन्दा परीक्षण गरौँ भने। र उनले चाहिँ के गरे त भन्दा आफ्नो परमेश्वरको पनि चमत्कार देखाउनको लागि चाहिँ उनलाई हृदयबाट चाहना भयो र उनले के गरे त भन्दा कर्मेल पहाड भन्ने ठाउँमा लगेर चाहिँ उनीहरूलाई के भने, ल तिमीहरू पनि यहाँबाट तिमीहरूको परमेश्वरलाई पुकार, भगवानलाई पुकार र म पनि तिमीहरूले पुकारिसकेपछि म पनि पुकार्छु र कसको पुकार सुन्ने रहेछन् त, जसको पुकार सुन्छ त्यस पछाडि चाहिँ ऊ परमेश्वर उत्पत्ति भएर त्यहाँ चाहिँ के हुन्छ त भन्दा वेदीमा चाहिँ आगो बल्नेछ र जल्नेछ भनेर एउटा तिनीहरूको एउटा प्रतिस्पर्धा जस्तो अथवा परीक्षण जस्तो गर्ने कार्यक्रमको तय गरे। र उनीहरू कर्मेल जुन डाँडामा गए, उनीहरूले एउटा वेदी तयार गरे जुन आहाब राजाको पक्षले पनि र एलिया जुन अगमवक्ता थिए उनले पनि वेदी तयार गरे। वेदीमा के भन्छ अरे प्वालहरू पारेर पानीहरू राखेर एलियाले पनि तयार गरे र त्यसै गरी आहाब राजा र उनका जनताहरूले पनि प्रार्थना गरे। र एलियाले भने अनुसार चाहिँ आहाब राजा र आहाब राजाका जुन जनताहरू थिए उनीहरूले निकै बेर प्रार्थना गरे, परमेश्वरलाई आराधना गरे, तर के भयो त भन्दा वेदीमा केही पनि भएन, जस्ताको तस्तै भयो, त्यो आगो बलेन। त्यस पछाडि एलियाले चाहिँ एउटा ठट्टा गर्दै भने, देख्यौ त तिम्रो देवताले सुने त सुन्दैनन्, किनभने उनी अहिले व्यस्त छन्, तिमीहरूको पुकार सुन्नमा उहाँलाई फुर्सद छैन भन्ने किसिमले चाहिँ ठट्टा उडाए। र त्यस पछाडि चाहिँ पालो के आयो त भन्दा एलियाको पालो आयो पुकार्नको लागि। र एलियाले चाहिँ के भनेर पुकारे त भन्दाखेरि चाहिँ उनले केही पनि मागेनन्, यति भने कि परमेश्वर यदि तपाईँ सत्य हुनुहुन्छ भनेदेखि चाहिँ यिनीहरूलाई तपाईँ को हो भनेर चाहिँ देखाइदिनुहोस् भनेर चाहिँ पुकार गरे। यति भन्दै गर्दाखेरि चाहिँ जुन वेदी तयार गरिएको थियो त्यसमा चाहिँ एकदम आगो बल्यो र आगोको रापले त्यो वेदीमा राखिएका त्यो वेदीको प्वाल प्वालमा भएका पानीहरू पनि सुकेर वरिपरि पनि के भयो त भन्दा धुलो उड्न थाल्यो। त्यस पछाडि चाहिँ बल्ल के भयो त भन्दा जुन आहाब राजा र उनका जनताहरूले पनि विश्वास गरे कि साँच्चीकै एलियाले भनेको कुरा सत्य रहेछ, परमेश्वर साँचो हुनुहुँदो रहेछ भनेपछि उनीहरूले पुजे। र त्यस पश्चात चाहिँ जुन आहाब राजाले सधैँ आफ्नो देवतालाई पूजा गर्थे, अरूको कुरा सुन्दैनथे, परमेश्वर हुनुहुन्छ भन्ने कुरामा विश्वास राख्दैनथे, त्यो कुरा चाहिँ त्यो दिनबाट चाहिँ सत्यतामा साबित भयो, सत्यता साबित भयो।
त्यस पछाडि चाहिँ सम्पूर्ण आहाब राजा र उनका जनताहरू पनि चाहिँ परमेश्वरलाई विश्वास गर्न थाले र उहाँको आराधना गर्न थाले।